कार्यक्षेत्रमा रहँदा फेब्रुअरी पहिलो साता जर्जियामा वीरगति प्राप्त गरेका नेपाली भाषी भुटनिज अमेरिकी प्रहरी अधिकृत प्रदीप तामाङको स्मृतिमा पेन्सिल्भेनियाको सिपिङ्सबर्गमा शनिबार श्रद्धाञ्जली सभा गरिएको छ। भुटनिज नेपाली कम्युनिटी अफ सिपिङ्सबर्गद्वारा आयोजित कार्यक्रममा परिवारजन, समुदायका अगुवा तथा विभिन्न सुरक्षा निकायका प्रतिनिधिहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। श्रद्धाञ्जली सभामा उनका बुबा, आमा, भाइ, मङ्गेतर तथा अन्य परिवारजनको उपस्थिति रहेको थियो। साथै पेन्सिल्भेनिया प्रहरी, जर्जियाका प्रहरी प्रतिनिधि तथा स्थानीय समुदायका अगुवाहरू सहभागी थिए। कार्यक्रमको समन्वय भुटनिज कम्युनिटी सेन्टर पेन्सिल्भेनियाले गरेको थियो। कार्यक्रमको प्रारम्भमा भुटनिज नेपाली कम्युनिटी अफ सिपिङ्सबर्गका कोषाध्यक्ष गणेश प्रधानले स्वागत मन्तव्य व्यक्त गरेका थिए। लामा गुरुहरूद्वारा आत्मशान्तिको कामनासहित मन्त्रोच्चारण गरेको थियो। त्यसपछि सहभागीहरूले फुलमाला अर्पण गर्दै क्यान्डल बालेर श्रद्धाञ्जली व्यक्त गरेका थिए। कार्यक्रममा भुटनिज कम्युनिटी सेन्टर पेन्सिल्भेनियाका अध्यक्ष युवराज कोइराला, पूर्व अध्यक्ष तिलक निरौला, पेन्सिल्भेनिया स्टेट ट्रुपरबाट लेफ्टिनेन्ट खेप्टन प्रेस्टन तथा जर्जियाबाट श्रद्धाञ्जली मन्तव्य दिन आएका वरिष्ठ प्रहरी अधिकृत मेलिसा सेरिडनले सम्बोधन गरेका थिए। वक्ताहरूले अधिकृत तामाङको इमान्दारिता, समर्पण र सेवाभावको उच्च प्रशंसा गर्दै उनको बलिदानले सम्पूर्ण समुदायलाई गर्व र पीडा दुवै दिएको बताएका थिए। यस अवसरमा डाउफिन काउन्टी कमिश्नर बोर्डद्वारा विशेष प्रोक्लामेसन सम्मानपत्र प्रदान गरिएको थियो, जसले अधिकृत तामाङको योगदानलाई औपचारिक रूपमा सम्मान गरेको थियो। कार्यक्रमको सञ्चालन भुटनिज कम्युनिटी सेन्टर पेन्सिल्भेनियाका बोर्ड सदस्य तथा पब्लिक अफेयर्स संयोजक ओम अधिकारीले गरेका थिए। गत फेब्रुअरी 1 तारिक जर्जियाको ग्रिनेट काउन्टीमा होटलमा क्रेडिट कार्ड फ्रड सम्बन्धी आएको कलको आधारमा घटनास्थल पुगेका अधिकृत तामाङमाथि अभियुक्तले गोली प्रहार गर्दा उनको कर्तव्य पालनकै क्रममा वीरगति भएको थियो। उनी त्यही बेला सक्रिय ड्युटीमा रहेका थिए। उनको परिवार हाल पेन्सिल्भेनियाको सिपिङ्सबर्गमा बसोबास गर्दै आएको छ। शरणार्थी शिविरबाट सुरु भएको प्रदीप तामाङको जीवनयात्रा अमेरिकी प्रहरी सेवामा समर्पित बलिदानमा टुङ्गिएको छ। उनको सङ्घर्ष, समर्पण र साहसले केवल परिवार मात्र होइन, सम्पूर्ण भुटनिज नेपाली समुदायलाई गौरवान्वित बनाएको छ। सन् 2009मा परिवारसहित अमेरिका पुनर्स्थापित भएपछि उनले शिक्षा र सङ्घर्षको यात्रालाई निरन्तर अघि बढाए। उच्च शिक्षा हासिल गरी उनले अनुसन्धान अधिकृत र पछि सुधार अधिकृतका रूपमा सेवा गरे। सन् 2025 मे 1मा जर्जिया पुलिस एकाडेमीबाट उत्तीर्ण भई उनी जर्जियाको ग्रिनेट काउन्टीमा प्रहरी अधिकृतका रूपमा नियुक्त भएका थिए।